दर्शकवृन्द, यो उदयपुर जिल्लाको सदरमुकाम गाइघाट बजारमा रहेको पुरानो प्रहरी चौकी छेउमा रहेको जग्गा हो र त्रियुगा नगरपालिकाले यो जग्गामा तरकारी फलफुल बजार राख्नुको कारण योभन्दा अगाडि 2 वर्ष अगाडि त्रियुगा नगरपालिकाको बजार क्षेत्र, गाइघाट बजार क्षेत्रको मदन भण्डारी लोकमार्ग क्षेत्रमा चाहिँ आँप फलफुल पसल व्यापारीहरूले सडक पेटी जाम गरेपछि त्यहाँ समस्या झेल्यो र ती व्यापारीहरूलाई नगरपालिकाले दीर्घकालीन रूपमा त्यसको समस्याको समाधान हुनको निम्ति जुन पुरानो तरकारी बजार छन्, जुन हाई फिल्डमा छन्, त्यहाँ लानुको सट्टा यहाँ ल्याएर झमेला निकाल्यो र त्रियुगा नगरपालिकाको 7 लाखभन्दा बढी रकम, त्यस्तै त्रियुगा उद्योग वाणिज्य सङ्घको 50,000भन्दा बढी रकम खर्चेर यो एउटा व्यक्तिको निजी जग्गामा जुन फलफुल राख्ने योजना बनाएर ती व्यापार जुन जग्गावाला धनी हुन्छ उहाँले पनि यो फलफुल बजारको लागि करिब 5 वर्षको लागि भाडा नलिने सहमति स्वरूप चाहिँ त्रियुगा उद्योग वाणिज्य सङ्घले नेतृत्व गर्यो र त्यो नेतृत्वमा अहिले झमेला उत्पन्न भएपछि अहिले यो बजार फेरि त्रियुगा नगरपालिकाले साउन 1 गतेदेखि उक्त भए फिल्डमै लाने तयारी सुरु गरेको छ र त्यो तयारी स्वरूप आज 22 दिन सर्दा पनि त्यो बजार सर्न नसक्दाखेरि यसभन्दा अगाडि त्रियुगा वाइफिल्डका तरकारी बजारलाई का व्यापारीहरूले पनि आन्दोलन गरेका थिए कि तरकारी बजार एकै ठाउँमा हुनुपर्छ र टाढाको व्यापारी जुन घाइफिल्डमा भएका व्यापारीहरूलाई हामी पीडित भयौँ कि नजिकमा भएका फलफुल व्यापारीहरूले तरकारी व्यापारीहरूले बेच्ने र हामीहरू चाहिँ व्यापार नहुने भनेपछि अहिले त्यो झमेला उत्पन्न सिर्जना भएको छ। त्यो झमेलालाई समायोजन गर्नको लागि नगरपालिका र त्रियुगा उद्योग वाणिज्य सङ्घले यो बजारलाई पर हाई फिल्डमा लाने भएको छ र यो निजी जग्गा व्यक्तिगत स्वयंलाई जिम्मा लाउने कुरा पनि भएको छ र त्रियुगा उद्योग वाणिज्य सङ्घले बजार क्षेत्रको फलफुल पसललाई समायोजन गर्नको लागि यो जग्गा जग्गादातासँग 5 वर्षको लागि निःशुल्क लिएर यसबाट केही वर्षमा यो व्यापारीहरूसँग पैसा लिएर त्यो पैसा चाहिँ केही पैसा चाहिँ थोरै पैसा चाहिँ जग्गावालालाई र स्वयं व्यापारीलाई पनि, स्वयं जग्गावाला र त्रियुगा उद्योग वाणिज्य सङ्घलाई पनि हुने भनेर, तर त्यो एउटा विवाद जग्गा मुद्दासम्म चलेपछि यो विषय अहिले टुङ्गिएको छ र यो बजार सारिने भएको छ।